I miss you too.
साँच्ची कसम, मैले एकदम मिस गरिरहेको थिएँ। म तपाईँको लाइभमा कतिचोटि पनि गएँ होइन, हजुरले मलाई, मैले हाई कुल बोय भनिरहेको छु, मेरो रिप्लाई पनि आएन, केही पनि आएन। अनि
कहाँ हुनुहुन्छ हजुर अहिले?
म आइसकेँ नि त जर्मनी। म अस्ति नोभेम्बर 10मा म ब्याक भएको जर्मनी।
ओके, अनि त्यही म त गइसक्नु भयो कि भनेर जर्मनी अस्ति नै हामी बोलेको थियौँ नि है, हजुर भक्तपुर बस्नु कता बस्नु भनेर भन्नुभएको थियो।
होइन, हजुरले मलाई उ गर्नुभएको थियो होइन, के अरे डुएट गर्नुभएको थियो। अनि म अब झम्सिखेल माइतीबाट बोलिरहेको थिएँ नि त।
ए
मलाई याद आयो।
ए
ल हेर्न, हेर्न कस्तो भनेर बिर्सिसक्यो मलाई।
झम्सिखेल हजुरले त म काठमाडौँ नै छु होइन, अब चाहिँ म जर्मन जान आएको
नै, म जर्मनीमा बस्छु। अनि त्यसपछि काठमाडौँ 2 मन्थ्सको लागि मात्रै म आएको थिएँ।
मैले त्यो चाहिँ याद छ मलाई होइन, तर ठाउँ चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन।
हजुर, अनि 2 मन्थ्सको लागि आएको थिएँ। अनि म पनि लाइभ चलाइरहेको थिएँ होइन, के अरे अनि ठ्याक्क तपाईँले मलाई इन्भाइट गर्नुभयो, मैले एक्सेप्ट गरेँ होइन। अनि हजुर पनि ठकुरी भने होइन?
हजुर।
अनि हाम्रो चिनजान भयो, कुराकानी भयो। अनि त्यसपछिबाट एकछिनमा छुट्टीमा हामीहरू चाहिँ होइन।
एकदम एकदम।
अनि म एकदम इम्प्रेस भएँ होइन, तपाईँको मैले भिडियोजहरू गएर, प्रोफाइलहरू गएर हेरेँ, मैले लाइकहरू पनि दिएँ होइन। अनि इम्प्रेस थिएँ म, तर म एकदम सर्ट पिरियडलाई म चाहिँ नेपालमा थिएँ।
हजुर।
म ब्याक टु भएँ। अनि जर्मनी आएर पनि मैले अस्ति अलि अस्ति पनि तपाईँको लाइभमा गएर हेरेँ, हाई कुल बोय, हाई कुल बोय भन्छु। अब कुल बोयले मलाई कहाँबाट चिन्छ, हेर्दै हेर्दैन मलाई।
होइन, स्किप भएर होला, नत्र म बोलिहाल्छु, किन नबोल्ने हो।
अनि यस्तो स्विट लाग्छ नि मलाई है। अनि त्यसपछिबाट म जहिले पनि मेरो साथीहरूलाई भन्छु कि यहाँको साथीहरूलाई, कुल बोय थाहा छ, कुल बोय लाइभमा छ, कुल बोय लाइभमा छ, उसको कति थाहा छ, भ्युवर्स कति थियो कति थियो भनेर भन्छु कि मैले। अनि अरू सब ठिक छ?
हजुर ठिकै छ। म चाहिँ अहिले चाहिँ म ललितपुर आएको छु, यतै बस्छु।
ए ओ नो, म हुन पर्थ्यो, म भेट्थेँ नि त।
त्यही त।
My God, म भेटेर म तपाईँलाई कफीमा बोलाउने थिएँ नि त, घरमै बोलाउँथेँ। म मेरो माइती पनि ललितपुर हो नि।
ओके, त्यही त, खुसी लाग्यो मलाई चाहिँ होस् होइन, बाहिर गएर पनि बाहिरको मान्छेले पनि यसरी सम्झिनुहुन्छ, यस्तो माया गर्नु।
सम्झिन्छु नि, सम्झिन्छु नि, किन नसम्झिनु। म त एकदम फ्यान हो तपाईँको, थाहा छ?
Thank you so much, thank you, thank you.
एकदम फ्यान हो म तपाईँको, एकदम क्रेजी फ्यान हो, मलाई नबिर्सिनु।
हजुर,
प्लिज।
आएपछि
एकदम क्रेजी फ्यान हो।
ओके।
अब I don't know मेरो कति फ्यान छ, म त तपाईँको अगाडि त बच्चै हो होइन। एकदम क्रेजी छु म। जहिले तपाईँको लाइभ हेर्छु अनि म सबैलाई चिच्चाएर भन्छु, थाहा छ कुल बोय लाइभमा छ, उसको भ्युवर्स छ भनेर। अनि खाना खानुभयो? कति बज्यो अहिले?
खाना अब आफै पकाउनु पर्छ होइन, त्यस्तै भइरहेको छ। अनि
किन र?
त्यस्तै यता रुममा बसिरहेको छ आफै एक्लै। अनि
ए ए
बस्छु भनौँ न, मम्मीहरू अब त्यही गाउँबाट यता आउनु मन मान्नु हुँदैन। अनि
हजुर, कस्तो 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 गाह्रो हुन्छ होला है यो चिसोमा केटा मान्छे फेरि खाना बनाउन।
हजुर हजुर।
भइदिए खाना पकाएर खुवाउँथ्यो तपाईँ। कस्तो यस्तो राम्रो मान्छेलाई मैले खाना पकाउन पाएँ त, आहा, म त साँझ बिहान सुपहरू यो जाडोमा कति सुपहरू बनाएर खुवाउँथेँ साँच्ची। म त डाइहार्ड फ्यान हो म, झारपात फ्यान नभन्नु है जर्मनी। ए हो, अँ साई साई।
यस, त्यही।
अनि पापा चाहिँ, ड्याडी चाहिँ?
मेरो ड्याडी चाहिँ बम ठकुरी।
बम ठकुरी?
हजुर।
ओहो, यताबाट पनि कनेक्ट, उताबाट पनि कनेक्ट हो। My God, मर्छु कि क्या हो।
ओके, अनि खुसी लाग्यो जे होस् अहिले एकछिन बोल्दाखेरि हजुरले होइन एक्सेप्ट गरिदिनु।
एकदम धेरै, एकदम धेरै। आफू मात्रै पपुलर हो नि, खै मलाई बनाइदिनु।
अब भेटेपछि यता आउनुहोस्, भेट्नुहोस् होइन, अनि त्यसपछि
म आउँछु के कुल बोयलाई भए पनि म 2-3 वर्षभित्र फेरि ब्याक टु नेपाल हुन्छु, भेट्नै पर्छ है मैले भन्दै।
स्योर भइहाल्छ नि।
स्योर। कस्तो के कस्तो अहिले ललितपुरमा म यहाँ आइसकेको छु, टुक्क ललितपुरमा हुन पर्ने थियो, सही इन्भाइट गर्ने थिएँ म, कसम म त एकदम फ्यान छु, डाइहार्ड फ्यान छु।
ओके।
हजुरको नबिर्सिनु ल।
हस्, भइहाल्छ नि, कहाँ बिर्सिनु है। ओके, पक्का पक्का।
अहिले भर्खर बिर्सेको रहेछ।
बिर्सिँदैन हौ, कस्तो बिर्सिनु हौ, बिर्सिँदैन।
एकचोटि मजाले हाँसिदिनु न, कस्तो मजाको। मजाको हाँस्छ। नबिर्सिनु ल।
स्योर।
मासु राणा साई फ्रम जर्मनी।
हुन्छ।
हजुर जस्तो पपुलर त छैन, त्यही पनि म एकदम डाइहार्ड फ्यान। फ्यानलाई पर्छ बेला बेला बोल्छ।
ओके, हस्, हुन्छ ल।
हस् ल, thank Thank you.
for your time.